राष्ट्रिय मानवाधिकार आयोगद्वारा जेनजी आन्दोलन प्रतिवेदन सार्वजनिक, शीर्ष नेता र सुरक्षा संयन्त्रको गम्भीर कमजोरी उजागर। जेनजी आन्दोलनमा 19 जनाको मृत्यु, ओली, लेखक र गुरुङ मानवाधिकार उल्लङ्घनकर्ता ठहर, कारबाही सिफारिस। जेनजी आन्दोलन भड्काउन दुरुत्साहन गरेको आरोपमा सुशीला कार्की, सुदन गुरुङमाथि सूक्ष्म अनुसन्धान गर्न सिफारिस। रक्षा र गृह मन्त्रालय सम्हालेका प्रधानमन्त्री बालेनको सुरक्षा प्रमुखहरूसँग दूरी, स्वकीय सचिव मार्फत चल्दैछ समन्वय। जेनजी आन्दोलन भड्काएको आरोपमा रासोपाका 12 सांसद सहित 49 चर्चित व्यक्तिहरूमाथि सूक्ष्म अनुसन्धान गर्न आयोगको सिफारिस। गणतन्त्र दिवसमा प्रधानमन्त्री बालेनले देशको दिशा स्पष्ट पार्दै टुँडिखेलबाट देशवासीलाई सम्बोधन गर्नुपर्छ, प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको टिप्पणी। राष्ट्रपति पौडेलद्वारा सगरमाथा क्षेत्रको जैविक विविधता संरक्षण, जिम्मेवार पर्वतारोहण र प्रविधि मैत्री पर्यावरणमा विशेष जोड। ऊर्जा मन्त्री श्रेष्ठद्वारा उत्पादित विद्युत खपत र एक दर्जन रणनीतिक प्रसारण लाइन निर्माणमा तीव्रता। सभामुख अर्यालद्वारा मानव अधिकार प्रवर्धनमा आयोगको भूमिकाको प्रशंसा गर्दै पेरिस सिद्धान्त अनुरूप स्वायत्तता रक्षाको प्रतिबद्धता। जेनजी आन्दोलनमा नेपाली सेनाको दोहोरो चरित्र, राष्ट्रिय मानवाधिकार आयोगद्वारा गम्भीर त्रुटि फेला। रवि लामिछानेद्वारा नक्खु जेलब्रेक प्रकरणमा फौजदारी अपराध आयोगद्वारा सूक्ष्म अनुसन्धान र कारबाहीको सिफारिस। अभिव्यक्तिमा अनुसन्धान सिफारिसपछि सांसद आशिका र कलाकार निश्चलद्वारा आयोगको प्रतिवेदनमाथि आक्रोश र चुनौती। जेनजी आन्दोलन प्रतिवेदन पूर्व न्यायाधीश गौरीबहादुर कार्कीलाई अनुसन्धानको दायरामा ल्याउन मानवाधिकार आयोगको सिफारिस। जेनजी आन्दोलनमा दुर्गा प्रसाईमाथि अनुसन्धान सिफारिस, नियोजित षड्यन्त्र भन्दै प्रसाईद्वारा संलग्नता अस्वीकार। पोखराको फिर्के खोला अतिक्रमण विरुद्ध महानगरको डोजर, 4 दिनमा 105 वटा अवैध संरचना भत्काइयो। दुवाकोटमा विशिष्टीकृत अस्पताल निर्माण प्रक्रिया सुरु, सरकारी जग्गा खाली गर्न नेपाल इन्जिनियरिङ कलेजलाई अल्टिमेटम। लुम्बिनी प्रदेश सभाद्वारा आगामी वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित, बजेट निर्माणको बाटो खुल्यो। दुग्ध विकास संस्थानमा आर्थिक अनियमितताको आशंका, सीआईबीद्वारा मोबाइल र महत्वपूर्ण कागजात नियन्त्रणमा। अर्थमन्त्रीद्वारा राष्ट्रिय सभामा आर्थिक सर्वेक्षण पेश, नेपालको आर्थिक वृद्धि दर 3.85% हुने अनुमान। राष्ट्रिय सभाद्वारा मतदाता नावली पहिलो संशोधन विधेयक सर्वसम्मत स्वीकृत, मन्त्री गौतमद्वारा जवाफ पेश। चलचित्र विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएकाले सरकारले जवाफ दिने अवस्था नरहेको सञ्चार मन्त्रीको स्पष्टीकरण। आगामी आर्थिक वर्षसम्म 1 खर्बको काठ बिक्री गर्ने लक्ष्य, वनलाई अर्थतन्त्रको मेरुदण्ड बनाइने कृषि वन तथा वातावरण मन्त्री गीता कुमारी चौधरीको भनाई। एमआरपी कार्यान्वयनमा देखिएको अन्यलता हटेको दावी, भन्सार विभागलाई सुनिश्चित गर्ने जिम्मेवारी सुम्पियो, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीको दावी। हिमालको संरक्षण र दिगो पर्यटन प्रवर्धनका लागि सरकार प्रतिबद्ध, पर्यटन मन्त्रीद्वारा विश्वव्यापी दायित्वमा जोड। जेनजी आन्दोलन प्रतिवेदन दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिन मानव अधिकार आयोगको सिफारिस। शैक्षिक परामर्श संस्था दर्ता तत्काल खोल्न व्यवसायीहरूको माग, सरकारको ध्यानाकर्षण गराउँदै संयुक्त पत्रकार सम्मेलन। मुलुकको रक्षा र 2084 को निर्वाचनका लागि पार्टीको नयाँ पहल कदमी अनिवार्य, नेता अग्निप्रसाद सापकोटा। पद्मा अर्यालको गर्जन, अब समुदायको कथामा चलचित्र बनाउँदा अग्रिम अनुमति लिनै पर्ने व्यवस्था गर, फम्फा भूषालको चेतावनी। प्रेस स्वतन्त्रता र संविधान रक्षाका लागि परिवर्तनकारी शक्तिहरू एकजुट हुन जरुरी। अर्जुन नरसिंह केसीको गर्जन, सत्ताको स्वेच्छाचारिता र नयाँ निरङ्कुशता नियन्त्रणका लागि संचार जगत सशक्त बन्नुपर्छ। प्रवक्ता चालिसेको गर्जन, आफ्नो कर्तव्य भुलेर लोकतान्त्रिक प्रणालीमाथि नै निरन्तर प्रहार गर्दै वर्तमान सरकार। कृषि सचिव मिश्रको ठूलो खुलासा, मल आपूर्ति सहज बनाउन अब निजी क्षेत्रलाई पनि सहभागी गराउनु पर्ने। साल ट्रेडिङसँग मात्र 39,000 टन मल मौजदात, असार मसान्तभित्र थप युरिया भित्रिने निश्चित। बजेट अभाव र मध्यपूर्व संकटले रासायनिक मल खरिद ठप्प, मौजदात मलले साउन पहिलो सातासम्म मात्र धान्ने। अध्यक्ष कुँवरको आह्वान, लोकतन्त्र र मानवाधिकार सुदृढ बनाउन प्रेस तथा ट्रेड युनियनले सशक्त भूमिका खेलौं। कर युरोपको सुविधा सोमालियाको, सांसद दीपक शाहद्वारा सरकारमाथि संसदमै कडा प्रहार र आक्रोश व्यक्त। महावीर पुनको कटाक्ष, प्रधानमन्त्री बालेन सदनमा अनुपस्थित, 26 वर्षदेखि हलमा चलचित्र नहेरेको खुलासा। आर्थिक समृद्धिका लागि पुँजीगत बजेटको 1% नवप्रवर्तनमा छुट्याउन सांसद महावीर पुनको कडा माग। जनमतको सम्मान गर्दै संसदप्रति पूर्ण उत्तरदायी बन्न नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरको सरकारलाई आग्रह। बजेटमा ठूला आयोजनालाई प्राथमिकता दिन र पूर्वाधार निर्माणमा जोड दिन सांसद प्रकाश सिंह कार्कीको सरकार समक्ष कडा माग। रासायनिक मल खरिदको विषयलाई लिएर कृषि सभापति अशोक चौधरी र प्रबन्ध सञ्चालक विष्णु पोखरेल बीच संसदमै कडा नोकझोक। प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन वा आफूलाई निष्कासन गर्न श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राईको कडा चुनौती। बजारीकरण र भुक्तानी अभावमा इलामका चिया तथा दुग्ध किसान मर्कामा परेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण। तीव्र गतिका सवारीका कारण दुर्घटनाको जोखिम बढेको भन्दै सांसद अनुष्का श्रेष्ठद्वारा संसदमा विशेष ध्यानाकर्षण। निजी स्वास्थ्य उद्योगहरू बन्द गरे मुलुकमा तीव्र बेरोजगारी बढ्ने भन्दै सांसद राजेन्द्र लक्ष्मी गैरेको सरकारलाई चेतावनी। आन्दोलनरत त्रिवी प्राध्यापक तथा कर्मचारीका माग तत्काल सम्बोधन गर्न सांसद जगत तिमिल्सिनाद्वारा सरकारसँग जोरदार माग। चलचित्र विधेयक संघीयता अनुकूल नभएको र सरकारले नियन्त्रण गर्न खोजेको विपक्षी दलहरूको कडा आरोप। संसद भवनका कुर्सी स्वदेशी काठका हुन् कि विदेशी भन्दै सांसद निशा डाँगीद्वारा सरकारलाई कडा प्रश्न। हिन्दू मन्दिरमा आगो लगाउने धम्की दिनेमाथि कारबाही गर्न सांसद ज्ञानेन्द्र शाहीको प्रधानमन्त्री समक्ष जोरदार अपील। जेनजी आन्दोलन प्रतिवेदनमाथि अभियन्ता रक्षाबमको आक्रोश, राजनीतिक दाउपेच बन्द गरी निष्पक्ष अनुसन्धान गर्न चेतावनी। विकासको नयाँ तरंग, मुख्यमन्त्री चेतनारायण आचार्यको घोषणाले लुम्बिनी प्रदेशमा छायो देशैभरि ठूलो हलचल। विश्वविद्यालयको प्रतिष्ठा बदल्ने महासंग्राम, 8 विश्वविद्यालयको उपकुलपति बन्न 218 दिग्गज मैदानमा उत्रिए। धम्क्याउँदै हिँड्ने नक्कली प्रहरी हवलदार काठमाडौँमा पक्राउ, व्यवसायी र सर्वसाधारण अब सुरक्षित। पूर्व पश्चिम राजमार्गमा दुई मोटरसाइकल ठोकिँदा सेनाका जवानको मृत्यु, अन्य 3 जना गम्भीर घाइते। काठमाडौँमा सीआईबीको नक्कली हवलदार बनेर व्यवसायी थर्काउने आशिष सुनुवार अन्तत प्रहरी फन्दामा। काबा भलिबलमा बंगलादेशलाई हराउँदै मालदिप सातौं सेमिफाइनलमा बिहिबार नेपाल र इरान भिड्दै। महानगरपालिकाद्वारा खेल क्षेत्रको विकासका लागि 3 ठूला प्रतियोगिता सञ्चालन गर्न त्रिपक्षीय सम्झौता सम्पन्न। उत्तर कोरियाद्वारा घातक ट्याक्टिकल क्रुज मिसाइल प्रणालीको सफल परीक्षण, नेता किमद्वारा निरीक्षण। इजरायलले दक्षिण र पूर्वी लेबनानमा गरेको पछिल्लो भीषण आक्रमण, बालबालिका सहित कम्तीमा 31 जनाको दुखद मृत्यु भएको दावी। र आजको लागि अन्तिम समाचार रहनेछ। इरान विरुद्धको सैन्य अभियानले अमेरिकी रक्षा बजेटमा ठूलो दबाव, पेन्टागनद्वारा थप रकमको माग। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 जेठ 14 गते बिहिबार, मे 28 2026। आज बक्र ईद, ईद उल आदा प्रदोष व्रत, ज्येष्ठ शुक्ल द्वादशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन यहाँले कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23-24 मा भएको जेनजी आन्दोलन सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। आन्दोलनको करिब 9 महिनापछि सार्वजनिक प्रतिवेदनमा सुरक्षा व्यवस्थापनमा गम्भीर कमजोरी देखिएको निष्कर्ष निकालिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वीश्वर गुरुङलाई घटनाका मुख्य जिम्मेवार पक्षका रूपमा उल्लेख गर्दै तत्कालीन प्रमुख जिल्ला अधिकारीमाथि कारवाहीको सिफारिस गरेको छ। सिंहदरबार र सर्वोच्च अदालत जस्ता संवेदनशील क्षेत्रमा भएको तोडफोड रोक्न नसकेको भन्दै नेपाली सेनाको भूमिकामा समेत प्रश्न उठाएको छ। प्रतिवेदनले काठमाडौँ महानगरका तत्कालीन मेयर तथा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई भने क्लिन चिट दिएको छ। आन्दोलनको अघिल्लो दिन शाहले सामाजिक सञ्जालमा ऐक्यबद्धता जनाए पनि प्रतिवेदनमा उनको नाम कतै उल्लेख छैन। उता आन्दोलनलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्दै सञ्जालमा लेख्ने र भिडियो बनाउने सहित 48 जनालाई अनुसन्धानको दायरामा ल्याउन सिफारिस गरेको छ। अनुसन्धान सिफारिस सूचीमा रासोपाका 16 सांसद, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की र सामाजिक सञ्जालका अभियन्ताहरू समेटिएका छन्। उनीहरूको अभिव्यक्तिले सार्वजनिक शान्ति सुव्यवस्थामा खलल पुर्याए वा नपुर्याएको बारे थप अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा चरम मानव अधिकार उल्लङ्घन भएको निष्कर्ष निकाल्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वीविश्व गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ता ठहर गरेको छ। अभिव्यक्ति स्वतन्त्रतामाथि आघात पुग्ने गरी सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धका कारण सुरु भएको आन्दोलन हिंसात्मक भन्दा सुरक्षाकर्मीको गोली लागेर 19 जनाको मृत्यु भएको र उपचारका क्रममा थप 23 जनाले ज्यान गुमाएको प्रतिवेदनमा उल्लेख छ। राज्य सञ्चालनको मुख्य जिम्मेवारीमा रहेकाले तत्कालीन प्रधानमन्त्री ओलीले गोली हान्ने आदेश नदिएको जिकिरकै आधारमा उनी पन्छिन नमिल्ने आयोगको ठहर छ। आयोगकी सदस्य लिली थापाको संयोजकत्वमा गठित समितिले बुझाएको 1000 पृष्ठ लामो प्रतिवेदनका आधारमा ओलीसहित तिनैजना विरुद्ध अदालतमा मुद्दा दायर गर्न सरकारलाई सिफारिस गरिएको छ। हाल स्पष्ट सजायको कानुनी व्यवस्था नभएकाले सर्वोच्च अदालतको नजिर र अन्तर्राष्ट्रिय सिद्धान्तका आधारमा पश्चातदर्शी कानुन बनाएर भए पनि कारवाही गर्न 7 बुँदे विशेष सुझाव पेश गरिएको छ। आयोगले दोषीहरूलाई 6 महिना कैद, 3 लाख जरिवाना, 5 वर्षसम्म निर्वाचन वा राजनैतिक नियुक्तिमा बन्देज, 3 वर्ष प्रशासनिक जिम्मेवारी र विदेश भ्रमणमा प्रतिबन्ध तथा मुद्दा दायर भएपछि सार्वजनिक पदबाट स्वतः निलम्बन हुने कडा कानुनी प्रबन्ध मिलाउन सरकारलाई निर्देशन गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलन हिंसात्मक बन्नुमा भड्काउपूर्ण अभिव्यक्ति र दुरुत्साहन कारक रहेको भन्दै पूर्व प्रधानमन्त्री सुशीला कार्की र पूर्व गृहमन्त्री सुदन गुरुङसहित दर्जनौं व्यक्तिहरूमाथि अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोग सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा गठित समितिले बुझाएको प्रतिवेदनका आधारमा बुधबार प्रधानमन्त्री कार्यालयमा सिफारिस पठाइएको हो। आन्दोलनका क्रममा एभरेस्ट होटल अगाडि 20-25 जनाको भिड जम्मा भएको बेला हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङले नेतृत्व सम्हाले लगत्तै प्रदर्शनकारी आक्रोशित भई सुरक्षा ब्यारिकेड तोडेको र सुरक्षाकर्मीको मुठभेड सुरु भएको प्रतिवेदनमा उल्लेख छ। भिडले सुरक्षा घेरा नागी ढुङ्गामुढा गरेको र एपीएफको वाटर क्यानन तोडफोड गरेपछि स्थिति नियन्त्रण बाहिर गएको आयोगको निष्कर्ष छ। यसैगरी आयोगले पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की, ओम प्रकाश अर्याल, पूर्व सचिव भीम उपाध्याय र रासोपा नेताहरू डाक्टर तोसिमा कार्की, मनिषा झा, हरि ढकाल र ज्वाला सङ्ग्रौला सहित 48 जनालाई अनुसन्धानको घेरामा राखेको छ। सूचीमा मिसन बानिया, भाग्य नेउपाने, निश्चल बस्नेत र दुर्गा प्रसाई जस्ता चर्चित अभियन्ता तथा इन्फ्लुएन्सरहरू समेत समेटिएका छन्। राष्ट्रिय अनुसन्धान विभागको गोप्य प्रतिवेदन र सामाजिक सञ्जालका पोस्टरहरूलाई आधार मान्दै उनीहरूको अभिव्यक्तिले प्रदर्शनकारीलाई उत्तेजित बनाई सार्वजनिक शान्ति सुव्यवस्थामा खलल पुर्याए वा नपुर्याएको विषयमा सूक्ष्म अनुसन्धान गरी दोषी देखिए कानून बमोजिम कारवाही गर्न सिफारिस गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा र गृह मन्त्रालयको जिम्मेवारी आफैसँग राखे पनि सुरक्षा निकायका प्रमुखहरूसँग प्रत्यक्ष र नियमित ब्रिफिङ लिने प्रचलनमा ब्रेक लागेको छ। पदभार सम्हालेको 2 महिना पुग्दा पनि शाह गृह र रक्षा मन्त्रालय गएका छैनन् भने सैनिक मुख्यालय जङ्गी अड्डाको निम्तो पाएर पनि निरीक्षणमा पुगेका छैनन्। चैत 13मा पदभार सम्हालेकै रात बालुवाटार पुगेका आइजिपी दानबहादुर कार्की र सशस्त्रका तत्कालीन आइजी राजु अर्याललाई प्रधानमन्त्री शाहले अदालती पुर्जी र प्रक्रिया पूरा गर्ने सुरक्षा निकायको अडानका बावजुद केपी ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्न निर्देशन दिनुभएको थियो। विगतमा सुरक्षा प्रमुखहरूले हरेक 15 दिनमा प्रधानमन्त्रीलाई गर्ने नियमित ब्रिफिङ अहिले ठप्प छ। प्रधानमन्त्री शाह अहिले बजेट तयारीमा व्यस्त रहेकाले सुरक्षा निकायसँग सम्बन्धित नीतिगत र प्रशासनिक काममा उहाँका स्वकीय सचिवहरू सुभाष शर्मा र नवीन भण्डारीले गृह सचिव तथा आइजिपीहरूसँग समन्वय गरिरहेका छन्। वैशाख 9मा सुरक्षा प्रमुखहरूलाई बालुवाटार बोलाएर प्रधानमन्त्रीले दिएको निर्देशन र मन्त्री सुनिल लम्सालको समन्वयमा काठमाडौँका नदी किनारका सुकुम्बासी बस्ती भने खाली गराइएको छ। प्रधानमन्त्रीको सुरक्षामा खटिएका सैनिक अधिकारी बाहेक नेपाल प्रहरीको डीएसपी लगायतका सुरक्षाकर्मीलाई समेत बालुवाटार वा सिंहदरबारमा सीमित पहुँच मात्र दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई थप उत्तेजित र आक्रोशित बनाएको भन्दै 49 जना चर्चित व्यक्तिहरूमाथि थप अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगको प्रतिवेदन अनुसार आन्दोलनका क्रममा सार्वजनिक रूपमा व्यक्त गरिएका भनाई र गतिविधिहरूले प्रदर्शनको अवस्थामाथि पारेको प्रभावबारे विस्तृत अध्ययन गर्नुपर्ने देखिएको हो। अनुसन्धानको सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 12 जना वर्तमान सांसदहरू समेत परेका छन्, जसमा सांसदहरू गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, डाक्टर तोसिमा कार्की, राजीव खत्री, केपी खनाल, दीपक बोहरा, मनिषा झा, ज्वाला सङ्ग्रौला, पुरुषोत्तम यादव, आशिका तामाङ र हरि ढकाल रहेका छन्। आयोगले यी जनप्रतिनिधि र अन्य सार्वजनिक ओहदाका व्यक्तिहरूलाई शंकाको दायरामा राखेर सूक्ष्म अनुसन्धान मार्फत वास्तविक दोषी पहिचान गर्न सम्बन्धित निकायलाई सिफारिस गरेको हो। रासोपा सांसदहरू बाहेक पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, हिमानी राज्यलक्ष्मी सिंह, पूर्व सचिव भीम उपाध्याय, दुर्गा प्रसाई, निश्चल बस्नेत, मिस सिसन बानिया र भाग्य नेउपाने जस्ता चर्चित अभियन्ता, इन्फ्लुएन्सर तथा सेलिब्रिटीहरूको नाम पनि सूचीमा समावेश छ। यी व्यक्तिहरूको प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका तथा सार्वजनिक अभिव्यक्तिका कारण आन्दोलनले हिंसात्मक रूप लिएको र सार्वजनिक शान्ति सुव्यवस्थामा खलल पुगेको हो वा होइन भन्ने विषयमा विस्तृत छानबिन गरिनेछ। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले गणतन्त्र दिवसको अवसरमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले टोडीखेलको मञ्चबाट देशवासीको नाममा सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनको 35औं स्थापना दिवस तथा विधानसभाको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्रीको भावी दृष्टिकोण सुन्न सम्पूर्ण नेपाली जनता आतुर रहेको उल्लेख गर्नुभयो। संसदीय प्रणालीमा प्रधानमन्त्री नै कार्यकारी पद भएकाले उहाँले आजसम्म देशलाई सम्बोधन नगरेको भन्दै यादवले असन्तुष्टि समेत व्यक्त गर्नुभयो। राष्ट्रपतिले गणतन्त्र दिवस समारोहको अध्यक्षता गर्नु उपयुक्त भए तापनि प्रधानमन्त्रीले संसद र मुलुकलाई मार्गनिर्देशन गर्नुपर्ने उहाँको तर्क छ। प्रथम राष्ट्रपति यादवले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिका साथै देशको आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षा, कृषि, भौतिक पूर्वाधार र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा प्रधानमन्त्री बालेनको स्पष्ट धारणा आउनुपर्नेमा जोड दिनुभयो। उहाँले प्रधानमन्त्रीको मुखबाट राष्ट्रको भावी दिशा सुन्न पाउनु नागरिकको अधिकार भएको स्मरण समेत गराउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दिगो हिमाली पर्यटन, जिम्मेवार पर्वतारोहण तथा हिमाली वातावरणको संरक्षण आजको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। सगरमाथा आरोहीहरूको सम्मानमा काठमाडौँमा आयोजित विशेष सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सगरमाथा नेपालको प्रतिष्ठा, गौरव र विश्वकै अमूल्य प्राकृतिक सम्पदा भएको उल्लेख गर्नुभयो। पर्यटन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले जलवायु परिवर्तनको असरप्रति चिन्ता व्यक्त गर्नुभएको उक्त कार्यक्रममा राष्ट्रपति पौडेलले विश्वव्यापी तापमान वृद्धि र फोहोरको चुनौती समाधान गर्न अन्तर्राष्ट्रिय सहकार्य अपरिहार्य रहेको औँलाउनुभयो। उहाँले पर्वतारोहणलाई सुरक्षित र दिगो बनाउँदै सगरमाथाको प्राकृतिक रूप स्वरूप जीवन्त राख्न आरोहीहरूको अनुभव फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। जैविक विविधता जोगाउन सम्मेलनले सार्थक मार्ग पहिलाउने उहाँको भनाइ थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजभक्त श्रेष्ठले देश हेर्नेको जोखिमबाट बच्न विद्युत खपत विस्तार र प्रसारण पूर्वाधारलाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। विद्युत विकास विभाग तथा नियमन आयोगका कर्मचारीहरूसँगको छलफलमा उहाँले विश्वव्यापी परिवर्तनका कारण ऊर्जा प्राथमिकतामा नयाँ ढंगले सोच्नुपर्ने आवश्यकता औँलाउनुभयो। मन्त्री श्रेष्ठले उत्पादित विद्युत खेर जान नदिन आगामी आर्थिक वर्षभित्र एक दर्जनभन्दा बढी रणनीतिक प्रसारण लाइन निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको जानकारी दिनुभयो। उहाँले क्षणिक लोकप्रियता भन्दा सुशासनलाई जोड दिँदै लाइसेन्स वितरणमा गम्भीर हुन र आयोजनाहरूको नियमित अनुगमन गर्न निर्देशन दिनुभयो। जलस्रोत विधेयकमा रचनात्मक सुझाव माग्दै उहाँले आयोगमा चाँडै पदाधिकारी नियुक्ति हुने र उत्कृष्ट कार्य सम्पादनका आधारमा कर्मचारीले जिम्मेवारी पाउने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले राष्ट्रिय मानवाधिकार आयोगको 26औं वार्षिकोत्सवका अवसरमा मानवाधिकार रक्षाका लागि सामूहिक प्रयत्नको खाँचो औल्याउनु भएको छ। आयोगको उच्च कार्य सम्पादनकै कारण नेपाल अन्तर्राष्ट्रिय स्तरमा क श्रेणीमा कायम रही ख्याति बढेको भन्दै उहाँले भूमिकाको प्रशंसा गर्नुभयो। पेरिस सिद्धान्त अनुरूप स्थापित आयोगको स्वतन्त्रता र स्वायत्ततामा आँच आउन नदिन सबै सदैव प्रतिबद्ध रहनुपर्नेमा उहाँले जोड दिनुभयो। सभामुख अर्यालले संसद र मानव अधिकार संस्थाबीचको समन्वयमा प्राथमिकताका साथ कानून निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। सीमान्तकृत समुदायको अधिकार र मानव बेचबिखन नियन्त्रणमा आयोग तथा नागरिक समाजले खेलेको भूमिकाको सम्मान गर्दै उहाँले अपराधमुक्त समाज निर्माणमा सहयोग माग्नुभयो। कार्यक्रममा युएनडिपीका उप आवासीय प्रतिनिधि जुलियन चेभिलार्ड लगायतले धारणा राख्नु भएको थियो। 2082 भदौको जेनजी आन्दोलनमा नेपाली सेनाले दोहोरो चरित्र देखाएको निष्कर्ष राष्ट्रिय मानवाधिकार आयोगले निकालेको छ। प्रदर्शन हिंसात्मक हुँदा काठमाडौँका प्रमुख जिल्ला अधिकारीले सहयोग माग्दा र सरकारी संरचना तोडफोड हुँदा सुरक्षा निकाय मुखदर्शक बनेको प्रतिवेदनमा उल्लेख छ। 24 गते राति सरकारको निर्णय बिना नै सेना परिचालित हुनुले उसको भनाइमा एकरूपता नदेखिएको आयोगले जनाएको छ। अनुसन्धान समितिले बयानका लागि बोलाउँदा सेनाले असहयोग गरेपछि र पछि लिखित रूपमा मात्र जवाफ बुझाएको थियो। 76 जनाको ज्यान जाँदा र अरबौंको भौतिक क्षति भइसक्दा समेत सिंहदरबार र राष्ट्रपति निवासको सुरक्षार्थ खटिएका सेनाले जोगाउन सामान्य प्रयास नगरेको प्रतिवेदनमा किटान गरिएको छ। राष्ट्रिय सम्पत्ति र मानवाधिकार संरक्षणमा संवेदनशील हुन नसकेको भन्दै आयोगले प्रधान सेनापतिलाई सचेत गराउन र कमान्डरहरूलाई कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। जेनजी आन्दोलनका बेला नक्कु कारागारबाट बाहिरिएका रासोपा सभापति रवि लामिछानेको कार्य कारागार ऐन 2079 को दफा 49 बमोजिमको फौजदारी अपराध भएको निष्कर्ष राष्ट्रिय मानवाधिकार आयोगले निकालेको छ। आयोगको प्रतिवेदनमा लामिछानेलाई कारागारबाट निकाल्ने प्रक्रियामा तत्कालीन जेलर सत्यराज जोशी, सांसदहरू मनिष झा र हरि ढकालको समेत संलग्नता देखिएकोले सूक्ष्म अनुसन्धान गरी कारवाही गर्न सिफारिस गरिएको छ। सोधपुछका क्रममा दबावमा पत्रमा हस्ताक्षर गरेको भन्ने जेलरको बयान र आफू बाहिर जाँदा जेल सुरक्षित हुने भन्दै जेलरले छोडेको भन्ने लामिछानेको बयान आपसमा बाजिएको प्रतिवेदनमा उल्लेख छ। यसैगरी गैरकानूनी रूपमा ठूलो संख्यामा कैदीबन्दी बाहिर निस्कँदा नागरिकको सुरक्षित रूपमा बाँच्न पाउने हक हनन भएको भन्दै आयोगले दोषीमाथि कानूनी कारवाहीका लागि प्रधानमन्त्री कार्यालयमा सिफारिस बुझाएको छ। जेनजी आन्दोलनमा भड्काउ अभिव्यक्ति दिएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धानका लागि सिफारिस गरेपछि राजसभा सांसद आशिका तामाङ र कलाकार निश्चल बस्नेतले आपत्ति जनाएका छन्। सांसद तामाङले आफू सधैँ अन्याय र कुशासन विरुद्ध लडेको दावी गर्दै आयोगले आफ्नो मानवीय कार्य र विगतमा राज्यले गरेको दमन उपेक्षा गरेको आरोप लगाइन्। केपी ओली नेतृत्वको सरकारले आफूलाई 18 दिन हिरासतमा राख्दा मौन बसेको आयोगले अहिले आफ्नो शब्द मात्र देखेको भन्दै उनले आक्रोश व्यक्त गरिन्। अर्कातर्फ प्रतिवेदनमा आफ्नो नाम समावेश भएपछि कलाकार निश्चल बस्नेतले निष्पक्ष छानबिनको माग गर्दै अनुसन्धानको सुरुवात आफैबाट गर्न आयोगलाई चुनौती दिएका छन्। आयोगले तामाङ, बस्नेत र रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेल सहितलाई अनुसन्धान गर्न सिफारिस गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनमा भएको मानवाधिकार उल्लङ्घन सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीलाई अनुसन्धानको दायरामा ल्याउन सिफारिस गरेको छ। आयोगको प्रतिवेदनमा कार्कीलाई आन्दोलनका आह्वानकर्ता, अभियन्ता तथा समर्थकको सूचीमा राखी उनको अभिव्यक्तिले प्रदर्शनलाई उत्तेजित बनाएको निष्कर्ष निकालेको छ। आन्दोलन पूर्व र आन्दोलनका क्रममा सामाजिक सञ्जाल एवं सञ्चार माध्यम मार्फत सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुर्याउन उनले खेलेको भूमिकामाथि सूक्ष्म अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको छ। कार्की तत्कालीन सरकारी जाँचबुझ आयोगका अध्यक्ष हुन्, जसको प्रतिवेदनका आधारमा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। तर बलियो प्रमाण नभएको भन्दै सर्वोच्चले उनीहरूलाई रिहा गरेपछि कार्की आयोगको गठन र निर्णयमाथि व्यापक प्रश्न उठ्दै आएको छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनको प्रतिवेदनमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको भूमिकामाथि प्रश्न उठाउँदै अनुसन्धान गर्न सिफारिस गरेको छ। प्रसाईका सामाजिक सञ्जालका अभिव्यक्ति र गतिविधिले सार्वजनिक शान्तिमा पारेको प्रभाव तथा मानवीय भौतिक क्षतिमा उनको संलग्नताबारे छानबिन गर्न आयोगले सुझाएको हो। आयोगको सिफारिसपछि प्रसाईले सामाजिक सञ्जाल मार्फत आन्दोलनमा आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। तत्कालीन काठमाडौँ महानगरका मेयर तथा हालका प्रधानमन्त्रीले फेसबुकमा अपमानजनक शब्द प्रयोग गरेपछि आफू आन्दोलनमा सहभागी नै नभएको उनको दावी छ। आन्दोलन सकिएपछि सेना प्रमुखले वार्तामा बोलाउँदा मात्र आफू गएको प्रस्ताउँदै उनले तोडफोडमा आफ्नो नाम जोडिनु नियोजित षड्यन्त्र भएको जिक्र गर्नुभयो। प्रसाईले प्रतिवेदन कार्यान्वयन गर्दै ज्यान लिने घटनाका वास्तविक दोषीलाई कारबाही गर्न माग समेत गर्नुभएको छ। पोखरा महानगरपालिकाले मध्यभाग भएर बग्ने फिर्के खोलाको अतिक्रमण हटाउने अभियान अन्तर्गत 4 दिनमा 105वटा अवैध संरचना भत्काएको छ। जेठ 10 गतेदेखि 3 स्थानबाट डोजर चलाएर खोलाघर खाली गराउन सुरु गरिएको महानगरपालिकाले जनाएको छ। चौथो दिन बुधबार मात्र ससाना ठूला गरी 23वटा व्यक्तिगत तथा संस्थागत संरचनाहरू हटाएका छन्। खोलाघर क्षेत्र सुरक्षित गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरी बलसहित प्राविधिक टोली परिचालन गरिएको छ। महानगरको 2080 को नापजाँच प्रतिवेदन अनुसार फिर्के खोलामाथि कुल 160वटा स्थायी तथा अस्थायी संरचनाहरू फेला परेका थिए।
अतिक्रमित क्षेत्र खाली गराए लगत्तै उक्त स्थानमा साइकल ट्र्याक, फुटपाथ, हरियाली प्रवर्धन र लाइटिङ जडान गरी फिर्के खोलालाई आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने महानगरको दीर्घकालीन योजना रहेको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले भक्तपुरको दुवाकोट स्थित सरकारी जग्गा 6 दिनभित्र खाली गर्न नेपाल इन्जिनियरिङ कलेजलाई अल्टिमेटम दिएको छ। वीर अस्पतालको विस्तारित परियोजना अन्तर्गत अत्याधुनिक र विशिष्टीकृत अस्पताल निर्माणको भौतिक संरचना अघि बढाउन प्रतिष्ठानले कलेजलाई पत्रचार गरेको हो। सहरी विकास तथा भवन निर्माणका विभाग र निर्माण कम्पनीबीच भवन निर्माणका लागि ठेक्का सम्झौता भइसकेकाले तत्काल काम सुरु गर्नुपर्ने प्रतिष्ठानले जनाएको छ। स्वास्थ्य मन्त्रालयको गत वैशाख 30 गतेको निर्देशन अनुसार यो कदम चालिएको हो। विगत 3 वर्षदेखि जग्गा खाली गर्न पटक पटक पत्रचार गरिए पनि कलेजले अटेर गर्दै आएको थियो। सरकारले 7 वर्षअघि घोषणा गरेको 1500 शैय्याको अस्पताल बनाउने महत्वाकांक्षी परियोजना जग्गा विवादले रोकिएकोमा अब निर्माणको चरणमा प्रवेश गरेको छ। लुम्बिनी प्रदेशसभाको बैठकले आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। आठौं अधिवेशन अन्तर्गत बसेको आठौं बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यले नीति तथा कार्यक्रम पारित गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको हो। सभामुख तुलाराम घरती मगरले प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दै पारित भएको घोषणा गर्नुभयो। मुख्यमन्त्री आचार्यले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिँदै यसैका आधारमा आगामी बजेट निर्माण गरिने स्पष्ट पार्नुभयो। बैठकमा विपक्षी दलका नेता जोगबहादुर महराले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। यसैगरी सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले थारू समुदायका प्रथाजनित परम्पराको संरक्षण सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल गरिस् भन्ने प्रस्ताव पेश गर्नुभयो भने मुख्यमन्त्रीले विभिन्न आयोगका वार्षिक प्रतिवेदनहरू पनि सभा समक्ष पेश गर्नुभएको थियो। दुग्ध विकास संस्थान डीडीसीमा आर्थिक अनियमितता भएको आशंकामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान प्रक्रिया अघि बढाएको छ। लैनचौर स्थित केन्द्रीय कार्यालयमा पुगेको सीआईबी टोलीले प्रारम्भिक अनुसन्धानका लागि 5 कर्मचारीका मोबाइल उपकरणहरू नियन्त्रणमा लिएको छ। ब्युरोले दुध खरिद बिक्रीसँग सम्बन्धित महत्वपूर्ण कागजात र अभिलेखहरू पनि अध्ययनका लागि सङ्कलन गरेको जनाएको छ। सीआईबीले टोली कार्यालयमा पुगेका बेला डीडीसीका महाप्रबन्धक डाक्टर शरण कुमार पाण्डे भने उपस्थित हुनुहुन्न थियो। महाप्रबन्धक पाण्डेले आफू मन्त्रालयको कामको सिलसिलामा बाहिर रहेको र कागज सङ्कलन गरिएको जानकारी पाएपछि घटनाबारे थप बुझ्ने क्रममा रहेको प्रतिक्रिया दिनुभएको छ। संस्थानभित्र वित्तीय अनुशासन कायम नभएको गुनासो आएपछि प्रहरीले घटनाको थप तथ्य सङ्कलन गर्ने कार्यलाई तीव्र बनाएको छ। सरकारले राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्षको आर्थिक सर्वेक्षण 2082-83 पेश गरेको छ। बुधबार बसेको सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त सर्वेक्षण पेश गर्नुभएको हो। सभामा सर्वेक्षण प्रस्तुत गर्दै मन्त्री वाग्लेले सन् 2026 का विश्व अर्थतन्त्र 3.1% सीमित हुने अनुमान रहेको जानकारी दिनुभयो। उहाँले प्रतिकूल विश्व परिवेशका बावजुद चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 3.85% वृद्धि हुने प्रक्षेपण गरेको स्पष्ट पार्नुभयो। प्रदेशगत रूपमा बागमती र गण्डकी प्रदेश बाहेक अन्य प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा न्यून रहेको अर्थमन्त्रीको भनाइ छ। यसैगरी चालु आर्थिक वर्षमा मुलुकको अर्थतन्त्रको कुल आकार 66 खर्ब रुपियाँ पुग्ने तथा नेपाली नागरिकको प्रति व्यक्ति आय 1535 अमेरिकी डलर पुग्ने अनुमान गरिएको उहाँले बताउनुभयो। राष्ट्रिय सभाबाट मतदाता नावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृत भएको छ। बुधबार बसेको सभाको बैठकले उक्त प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयकमाथि विचार गरियोस् भनी बैठक समक्ष प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका विभिन्न प्रश्नहरूको जवाफ दिँदै कानून मन्त्री गौतमले मतदाता नावली ऐन 2073 को दफा 4 को उपदफा 2 को 2 मा भएको कानूनी व्यवस्था संशोधनका लागि तत्कालीन सरकारले अध्यादेश जारी गरेको जानकारी गराउनुभयो। सोही अध्यादेशको व्यवस्थालाई निरन्तरता दिई कानूनी रूपमा दिनका लागि अहिले संसदमा नयाँ विधेयक अघि सारिएको मन्त्री गौतमले स्पष्ट पार्नुभयो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले राष्ट्रिय सभामा उत्पत्ति भई सोझै प्रतिनिधि सभामा आएको चलचित्र सम्बन्धी विधेयकबारे सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने अवस्थामा सरकार नरहेको बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथि सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै मन्त्री तिमिल्सिनाले विधेयक निर्माण प्रक्रियामा वर्तमान सरकार प्रत्यक्ष रूपमा सहभागी नभएकाले यस्तो स्थिति आएको स्पष्ट पार्नुभयो। वर्तमान सरकार अविच्छिन्न उत्तराधिकारका रूपमा मात्र जिम्मेवार रहेको तर यसमा आफ्ना तर्फबाट कुनै इनपुट राख्न नपाएको उहाँको जिकिर थियो। 57 वर्षपछिको कानुनी सुधारका क्रममा आएको यो विधेयकलाई समय सापेक्ष आधुनिक र चलचित्र क्षेत्रलाई उचाल्ने गरी समृद्ध बनाउन पर्याप्त समय र स्थान रहेकाले सरकार गम्भीर भएर लाग्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। चलचित्र क्षेत्रका समस्या समाधानका लागि सरकारवालासँग छलफल अघि बढाइएको उहाँले बताउनुभयो।
कृषि, वन तथा वातावरण मन्त्री गीता कुमारी चौधरीले आगामी आर्थिक वर्ष 2083-84 सम्ममा करिब 1 खर्ब रुपियाँ बराबरको काठ बिक्री गर्ने लक्ष्य लिएको बताउनु भएको छ। संघीय संसदमा मन्त्रालयगत बजेट नीतिमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री चौधरीले दिगो वन व्यवस्थापन मार्फत मुलुकलाई काठमा आत्मनिर्भर बनाउने योजना सार्वजनिक गर्नुभयो। हाल नेपालको 46.08% क्षेत्रफल वनले ओगटेको र वार्षिक 3 करोड घनफिट काठ उत्पादन भइरहेको उहाँले जानकारी दिनुभयो। मन्त्री चौधरीले देशभरको वन अतिक्रमण हटाउन साथै प्रदेशलाई तथ्याङ्क पठाउन पत्रचार गरिएको र बर्दिया निकुञ्ज आसपास बढ्दो वन्यजन्तुको आतंक रोक्न व्यवस्थापन सुधार तथा राहतको व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। उहाँले अन्नपूर्ण संरक्षण क्षेत्रलाई उच्च पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने तथा जलवायु कोष मार्फत जोखिमयुक्त क्षेत्रहरूमा विभिन्न योजनाहरू सञ्चालन भइरहेको उल्लेख गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले अधिकतम खुद्रा मूल्य एमआरपी कार्यान्वयनमा देखिएको अन्यलता हटेको दावी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत जिज्ञासाहरूको जवाफ दिँदै मन्त्री कुमारीले सरकारवालाहरूसँगको नियमित समन्वयबाट सरकारले सो समस्या समाधान गरेको बताउनुभयो। उपभोक्ता हित सम्बन्धी ऐन 2075 बमोजिम एमआरपी अनिवार्य कार्यान्वयन र सघन अनुगमनका लागि मन्त्रालयले कार्ययोजना स्वीकृत गरेको उहाँले जानकारी दिनुभयो। यस अन्तर्गत आयात हुने वस्तुहरूमा एमआरपी भए नभएको सुनिश्चित गर्ने मुख्य जिम्मेवारी भन्सार विभागलाई दिएको छ भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई निरन्तरता दिएको छ। सुरुमा केही दुविधा भए पनि हाल यो विषय सामान्य बनेको मन्त्री कुमारीले उल्लेख गर्नुभयो। साथै सरकारले उपभोक्ता ऐनको प्रभावकारी कार्यान्वयन गर्नुका साथै भारततर्फको चिया निर्यातमा देखिएको अवरोध समेत हटाउन सफल भएको उहाँले प्रश्न पार्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले हिमालको संरक्षण, पर्वतारोहणको सुरक्षा र दिगो पर्यटन प्रवर्धनका लागि सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एभरेस्ट समिटर्स समिट 2024लाई सम्बोधन गर्दै मन्त्री पौडेलले हिमालय क्षेत्रको संरक्षण नेपालको मात्र नभई साझा विश्वव्यापी दायित्व भएको उल्लेख गर्नुभयो। उहाँले जलवायु परिवर्तनका कारण हिमनदी पग्लिने र जैविक विविधता ह्रास हुने समस्याप्रति चिन्ता व्यक्त गर्दै अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गर्नुभयो। हिमालहरू एसियाका लागि वाटर टावर रहेकाले यसको अस्तित्व जोगाउने वैज्ञानिक सहकार्य आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। मन्त्रालयले पर्वतारोहणलाई सुरक्षित बनाउन, उद्धार संयन्त्र सुधार गर्न तथा हिमाली समुदायको जीविकोपार्जन सबल बनाउन काम गरिरहेको उहाँले स्पष्ट पार्नुभयो। नेपाललाई साहसिक पर्यटनको केन्द्र बनाउन गाइड, शेर्पा र व्यवसायीहरूको योगदान अतुलनीय रहेको मन्त्री पौडेलले स्वीकार गर्नुभयो। नेपालका प्रमुख शैक्षिक परामर्श व्यवसायीहरू संस्थाहरूले नयाँ शैक्षिक परामर्श संस्था दर्ता प्रक्रिया तत्काल खोल्न सरकारको ध्यानाकर्षण गराएका छन्। स्वतन्त्र शैक्षिक परामर्श संघ नेपाल, राष्ट्रिय शैक्षिक परामर्श संघ ऐरी नेपाल र नेपाल शैक्षिक परामर्श सेवा संघले बुधबार संयुक्त पत्रकार सम्मेलन गर्दै यस्तो माग गरेका हुन्। दर्ता प्रक्रिया अवरुद्ध हुँदा सयौं व्यवसायीहरू अन्यलमा परेको उनीहरूको भनाइ छ। एरी नेपालका महासचिव राजेन्द्र रिजालले नेपालको शैक्षिक, सामाजिक र आर्थिक विकासमा महत्वपूर्ण मानिएको यस क्षेत्रलाई व्यवस्थित बनाउने नाममा दर्ता र नवीकरण ठप्प पारिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले विद्यमान मापदण्ड अनुसार तत्काल दर्ता खोली पारदर्शी नियमनको व्यवस्था गर्न आग्रह गर्नुभयो। शिक्षा मन्त्रालयका केही कर्मचारीले यस क्षेत्रमा अविश्वास फैलाउन खोजेको आरोप लगाउँदै व्यवसायीहरूले परामर्श सम्बन्धी नयाँ नियमावली ल्याउँदा सरकारवालाहरूसँग पर्याप्त छलफल गर्न माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले मुलुकको रक्षा र आगामी 2084 सालको निर्वाचनलाई लक्षित गर्दै पार्टीले नयाँ पहल कदमी लिनु अनिवार्य रहेको बताउनु भएको छ। बुधबार आयोजित पार्टी भेलालाई सम्बोधन गर्दै नेता सापकोटाले वर्तमान राजनैतिक परिस्थिति र पार्टी एकताका जटिलताका कारण समयमै भेला आयोजना गर्नु परेको स्पष्ट पार्नुभयो। नीति, कार्यक्रम र बजेट निर्माणको समय नजिकै गर्दा भेला बोलाइएकोमा बचाउ गर्दै उहाँले यसले आन्तरिक सुदृढीकरणमा मद्दत पुग्ने तर्क गर्नुभयो। बजेट ल्याउन अझै 15 दिन बाँकी रहेकाले यो अवधिमा सिक्ने र सिकाउने प्रक्रिया अघि बढाइएको र यसले कार्य सम्पादनमा कुनै असर नपार्ने उहाँको भनाइ छ। नेता सापकोटाले भेलाको निष्कर्षले पार्टीमा नयाँ आत्मविश्वास पैदा गर्ने उल्लेख गर्दै विगतका अनुभवबाट पाठ सुकेर नयाँ कार्यशैलीका साथ अघि बढ्न कार्यकर्तालाई आग्रह गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा एमाले सांसद पद्म अर्यालले राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयक 2082 माथि आफ्नो महत्वपूर्ण धारणा राख्नुभएको छ। उहाँले चलचित्रलाई केवल व्यापारिक सफलताको आधारमा मात्र मूल्याङ्कन नगरी सांस्कृतिक योगदानको आधारमा राज्यले विशेष सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। ऐतिहासिकता र सांस्कृतिक पहिचान बोकेका चलचित्रहरूलाई राज्यले विशेष अनुदान र करछुटको कानुनी व्यवस्था गर्नुपर्ने उहाँको स्पष्ट माग छ। यसैगरी कुनै पनि विशिष्ट समुदायको कथा वा संस्कृतिमा आधारित रहेर चलचित्र निर्माण गर्दा विवाद नहोस् भन्नका लागि सोही समुदायसँग अनिवार्य रूपमा अग्रिम अनुमति लिनुपर्ने प्रावधान विधेयकमा समेटिनुपर्छ। यसो नगरेमा भविष्यमा आउने विवाद निरूपणका लागि सम्बन्धित निकाय नै पूर्ण जवाफदेही बन्नुपर्ने उहाँले प्रश्न पार्नुभयो। साथै चलचित्र विकास बोर्डलाई केवल औपचारिक संस्थामा मात्र सीमित राख्न नहुने उहाँको धारणा छ।
नेपाली कम्युनिस्ट पार्टीकै नेत्री पम्फा भूषालले संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र प्रेस स्वतन्त्रताको रक्षाका लागि परिवर्तनकारी शक्तिहरूबीच एकता आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियनले स्थापना दिवस तथा विधान अधिवेशनमा बोल्दै उहाँले वर्तमान राजनैतिक परिस्थितिमा लोकतन्त्रमाथि चुनौती थपिएको र राज्यले नागरिक अधिकार कटौती गर्न खोजेको आरोप लगाउनुभयो। मिडियालाई लोक कल्याणकारी विज्ञापनबाट वञ्चित गरी आर्थिक रूपमा कमजोर बनाउने कार्यले उहाँले प्रतिक्रान्तिको चुनौतीको संज्ञा दिनुभयो। यसैगरी उहाँले सूचना प्रविधिको विकाससँगै पत्रकारिता क्षेत्रमा अल्गोरिदम र डिप फेक जस्ता नयाँ प्राविधिक समस्या थपिएको उल्लेख गर्नुभयो। यस्ता चुनौती सामना गर्न प्रेस जगत थप जिम्मेवार बन्नुपर्ने उहाँको भनाइ छ। उहाँले पत्रकारहरूको पेशागत सुरक्षाका लागि सबै संगठनहरूले साझा एजेन्डामा सहकार्य गर्नुपर्ने र 12 बुँदे समझदारीका पक्षधर शक्तिहरू पुनः एक ठाउँमा उभिनुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले लोकतन्त्रको सुदृढीकरण र सत्ताको स्वेच्छाचारिता नियन्त्रणका लागि संचार जगतले सशक्त पहरेदारको भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल प्रेस युनियनको कार्यक्रममा बोल्दै उहाँले प्रेस स्वतन्त्रता र लोकतन्त्र एकअर्काको पूरक भएको उल्लेख गर्नुभयो। अहिलेको सामाजिक परिवेशमा सत्यभन्दा असत्य र भ्रमको खेती बढी भइरहेकोमा चिन्ता व्यक्त गर्दै उहाँले पत्रकारहरूलाई थप सतर्क रहन आग्रह गर्नुभयो। मिथ्या सूचनाको भिडमा सत्य र यथार्थ सूचना सम्प्रेषण गर्नु नै अहिलेको मुख्य दायित्व भएको उहाँको भनाइ छ। नेता केसीले वर्तमान सरकारका कतिपय कदमहरूले स्थापित लोकतान्त्रिक मूल्य मान्यता र संविधान प्रदत्त ट्रेड युनियन अधिकारमाथि नियन्त्रण गर्न खोजेको आरोप लगाउनुभयो। यसै संकुचनलाई उहाँले नयाँ निरङ्कुशताको संकेतका रूपमा चित्रण गर्दै शक्ति केन्द्रहरूको विसङ्गति उजागर गर्नु प्रेसको धर्म भएको बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले सरकार जनअपेक्षा अनुसार अवस्था परिवर्तन गर्ने मूल कर्तव्यबाट विचलित भएको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियनको कार्यक्रममा बोल्दै उहाँले सरकार संसदीय प्रणालीको मर्म विपरीत लोकतान्त्रिक व्यवस्थामाथि नै प्रहार गर्न उद्यत रहेको टिप्पणी गर्नुभयो। अध्यादेश जारी गर्ने शैली, अदालतका प्रसंग, नागरिक अधिकार र प्रेस स्वतन्त्रतामा देखिएका कमजोरी संसदीय लोकतन्त्रका मुख्य चुनौती भएको उहाँको भनाइ छ। प्रवक्ता चालिसेले सञ्चारकर्मीहरूलाई सत्यको पक्षमा उभिन आग्रह गर्दै कुनै पनि तानाशाहले स्वतन्त्रलाई पराजित गर्न नसक्ने उल्लेख गर्नुभयो। कांग्रेसको आन्तरिक राजनीतिक प्रसंगमा उहाँले निर्वाचनको हारलाई सामान्य ब्याटलको हार मात्र भन्नुभयो। सिद्धान्तको लडाईँमा कांग्रेस कहिले पराजित नहुने दावी गर्दै उहाँले आगामी 5 वर्षभित्र जनताले रोजे जस्तो पार्टी बनेर सशक्त रूपमा पुनरागमन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कृषि, वन तथा पर्यावरण मन्त्रालयका सचिव डाक्टर राजेश्वर प्रसाद मिश्रले देशमा मल आपूर्ति सहज बनाउन निजी क्षेत्रलाई सहभागी गराउनुपर्ने बताउनु भएको छ। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले सरकारी नियन्त्रणमुखी प्रणालीले समस्या बढाएकाले खरिद ऐन र संशोधन गरेर निजी क्षेत्रलाई ल्याउनु पर्नेमा आवश्यकता औल्याउनुभयो। रासायनिक मलको अभाव मन्त्रालयका कारण नभई विश्वव्यापी आपूर्ति सङ्कटले भएको उहाँको भनाइ छ। यद्यपि आगामी साउनसम्म मल अभाव हुन नदिने गरी सरकार सक्रिय रहेको र गत वर्षभन्दा वितरणमा सुधार आएको उहाँले दावी गर्नुभयो। साउनमा भारतसँगको G2G प्रक्रियाबाट थप मल आउने सुनिश्चितता भएको जानकारी दिँदै उहाँले स्थानीय सरकार मार्फत वितरण प्रणालीलाई किसानमुखी बनाइएको बताउनुभयो। साथै कालोबजारी रोक्न निगरानी बढाइएको र दीर्घकालीन समाधानका लागि प्राङ्गारिक मल तथा स्थानीय उत्पादनलाई प्राथमिकता दिएको उहाँले उल्लेख गर्नुभयो। साल्ट ट्रेडिङ कर्पोरेसनका नायब प्रमुख कार्यकारी अधिकृत कुमार राजभण्डारीले हाल कम्पनीसँग 39,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको बताउनु भएको छ। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले अन्तर्राष्ट्रिय सङ्कट, बजेट अभाव र बन्दरगाह क्षमताका कारण पर्याप्त मल आयात गर्न नसकेको स्पष्ट पार्नुभयो। सरकारले बजेट विनियोजन गर्दा परिणाम नतोकी रकम मात्र तोक्ने गरेकाले अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार आयात घटबढ हुने उहाँको भनाइ छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि 95,000 मेट्रिक टन मल खरिद प्रक्रिया अघि बढिसकेको र असार मसान्तभित्र 30,000 टन युरिया आइपुग्ने मौखिक आश्वासन प्राप्त भएको उहाँले जानकारी दिनुभयो। मल आयातमा कोलकाता बन्दरगाहको सीमित क्षमता मुख्य चुनौती रहेको उल्लेख गर्दै उहाँले विगतका वर्षहरूको तुलनामा मल आपूर्ति व्यवस्था क्रमशः सुधारोन्मुख रहेको दावी गर्नुभयो। कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेलले पर्याप्त बजेट नहुँदा रासायनिक मल खरिद गर्न नसकेको बताउनु भएको छ। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले सरकारले पर्याप्त बजेट नछुट्याए आगामी वर्ष मलको ठूलो सङ्कट उत्पन्न हुने चेतावनी दिनुभयो। चालु आर्थिक वर्षमा विनियोजित बजेटबाट 3,59,100 मेट्रिक टन मल खरिद गरिएको र हाल कम्पनीसँग 1,05,241 मेट्रिक टन मात्र मौजदात रहेको उहाँले जानकारी दिनुभयो। उक्त मौजदातले असार अन्त्य वा साउनको पहिलो सातासम्म मात्र धान्ने उहाँको भनाइ छ। आगामी वर्षका लागि 2,10,000 मेट्रिक टनको बोलपत्र आह्वान गरिए तापनि इजरायल, इरान तनाव र मध्यपूर्व सङ्कटका कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य आकाशिँदा आपूर्ति अनिश्चित बनेको छ। नेपालको वार्षिक आवश्यकता 9 लाख टन रहेकाले आगामी वर्षका लागि कम्तीमा 50 अर्ब रुपियाँ बजेट व्यवस्था गर्न उहाँले सरकारसँग आग्रह गर्नुभयो।
नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले मुलुकको लोकतन्त्र, मानवाधिकार र ट्रेड युनियन अधिकारको रक्षाका लागि संचार क्षेत्रको भूमिका अपरिहार्य रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रेस र मिडियाले सही ढंगले कार्य सम्पादन गर्न सके मात्रै लोकतान्त्रिक व्यवस्था जीवन्त रहने उल्लेख गर्नुभयो। राज्यको चौथो अङ्गका रूपमा प्रेसले सरकारको प्रभावकारी निगरानी र खबरदारी गर्नुपर्नेमा उहाँको जोड छ। अध्यक्ष कुँवरले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई सन्तुलित राख्न संचार जगतले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। पत्रकारिता र ट्रेड युनियन आन्दोलनलाई स्थायी प्रतिपक्षका रूपमा चित्रण गर्दै उहाँले यी क्षेत्रमा राजनीतिक दलहरूको विचलनको प्रभाव परेको छ कि भनी आत्मसमीक्षा गर्नुपर्ने खाँचो औलाउनुभयो। उहाँले एकअर्कालाई दोषी नदिई इमान्दारीपूर्वक जिम्मेवारी पूरा गरेर वर्तमान प्रतिकूलतालाई सङ्घर्ष मार्फत अनुकूलतामा बदल्नुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक कुमार शाहले सरकारले नागरिकसँग युरोपको स्तरमा कर असुली गरेर सोमालियाको जस्तो न्यून सुविधा दिएको भन्दै तीव्र असन्तोष व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै निवर्तमान श्रम तथा रोजगार मन्त्री समेत रहनुभएका शाहले राज्यको कर र सुविधा वितरण प्रणालीमा कुनै तालमेल नभएको आरोप लगाउनुभयो। प्रजाको सुखमै सरकारको भलाइ हुने उल्लेख गर्दै उहाँले हाल वार्षिक 5 लाख रुपियाँसम्मको कमाईमा लाग्दै आएको 1% करको सीमालाई बढाएर आगामी बजेट मार्फत 10 देखि 12 लाख पुर्याउन माग गर्नुभयो। विगत 5 वर्षमा महँगी करिब 40%ले बढ्दा तलब केवल 15% मात्र बढेकाले यसमा सन्तुलन मिलाउन उहाँले आग्रह गर्नुभयो। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले काठमाडौँका मेयर बालेन शाह बालेनलाई प्रधानमन्त्री सम्बोधन गर्दै उहाँ सदनको विद्यार्थी भए पनि हाल अनुपस्थित रहनुभएको भनी व्यङ्ग्य गर्नुभएको छ। एक कार्यक्रममा बोल्दै उनले आफूले विगत 26 वर्षदेखि हलमा गएर कुनै पनि चलचित्र नहेरेको खुला समेत गर्नुभयो। सन् 2000मा पोखरामा क्याराभान चलचित्र अन्तिम पटक हेरेको स्मरण गर्दै त्यसपछि समय अभाव र रुचिका कारण हल नगएको बताउनुभयो। चलचित्र मनोरञ्जन मात्र नभएर शिक्षा र सामाजिक न्यायका लागि महत्वपूर्ण माध्यम हुने उल्लेख गर्दै उहाँले सिनेमामा नहेर्दैमा आफूले यस क्षेत्रलाई अन्याय नगरेको प्रश्न पार्नुभयो। प्रतिनिधि सभा सदस्य महावीर पुनले देशको आर्थिक समृद्धिका लागि पुँजीगत बजेटको कम्तीमा 1% रकम विज्ञान, प्रविधि र नवप्रवर्तनमा विनियोजन गर्न माग गर्नुभएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नवप्रवर्तनका माध्यमबाट विदेशी उत्पादन बढाउँदा आयात प्रतिष्ठान हुने र रोजगारी सिर्जना हुने बताउनुभयो। हालै स्थापना भएको नवप्रवर्तन तथा विज्ञान प्रविधि मन्त्रालयलाई व्यवस्थित बनाउन विज्ञ जनशक्ति, पर्याप्त बजेट चाहिने उहाँको तर्क छ। आगामी बजेटमा यस क्षेत्रका लागि करिब 3 अर्ब रुपियाँ छुट्याउन आग्रह गर्दै उहाँले चलचित्र विधेयकको सन्दर्भमा आफूले विगत 26 वर्षदेखि समय अभाव र रुचिका कारण हलमा गएर चलचित्र नहेरेको स्पष्ट पार्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले वर्तमान सरकारलाई जनमतको सम्मान गर्दै संसदप्रति उत्तरदायी बन्न आग्रह गर्नुभएको छ। संसद भवन परिसरमा बोल्दै उहाँले विपक्षी बेन्चबाट रचनात्मक भूमिका निर्वाह गर्दै स्पष्ट पार्दै सरकारका काम कारबाही संविधान र नियमावली सम्मत हुनुपर्नेमा जोड दिनुभयो। सरकार स्वेच्छाचारी र तानाशाही बनेमा सशक्त आलोचना गर्ने चेतावनी दिँदै उहाँले प्रधानमन्त्रीलाई नियमित संसदमा उपस्थित भई सांसदका प्रश्नको जवाफ दिन माग गर्नुभयो। सरकार प्रचारमुखी काममा मात्र केन्द्रित भएको आरोप लगाउँदै उहाँले सुकुम्बासी, महँगी, बेरोजगारी र युवा पलायन जस्ता गम्भीर समस्या समाधान गर्न तथा राष्ट्रिय गौरवका आयोजनाहरूको भौतिक पूर्वाधारको सुस्त गति सुधार्न सरकार पूर्ण रूपमा चुकेको टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसका सांसद प्रकाश सिंह कार्कीले आगामी आर्थिक वर्षको बजेटले ठूला पूर्वाधार निर्माणमा केन्द्रित हुँदै नागरिकको भावना समेट्नुपर्ने विश्वास व्यक्त गर्नुभएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले ससाना आयोजना भन्दा राष्ट्रिय आवश्यकताका ठूला आयोजनामा सरकारले लगानी बढाउनुपर्नेमा जोड दिनुभयो। सोलुखुम्बुलाई पूर्वको कर्णालीको संज्ञा दिँदै उहाँले विश्वकै ध्यानाकर्षण हुने पर्यटकीय क्षेत्र भएर पनि यहाँ अझै सडक, विद्युत, टेलिफोन र खानेपानी जस्ता आधारभूत पूर्वाधारको अभाव रहेको औल्याउनुभयो। उहाँले सोलुखुम्बुमा रणनीतिक महत्वका सडक र पुल सहित पर्यटकीय क्षेत्र नाम्चेमा सुविधा सम्पन्न सभाहल र पर्यटक सूचना केन्द्र स्थापनाका लागि सरकार समक्ष विशेष बजेट माग गर्नुभएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा रासायनिक मल खरिद र आपूर्तिको विषयलाई लिएर समिति सभापति अशोक कुमार चौधरी र कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पौडेल बीच तीव्र नोकझोक भएको छ। बैठकमा सभापति चौधरीले खेतीको मुख्य सिजन सुरु भइसकेकाले हाल करिब 2 लाख मेट्रिक टन मल आवश्यक रहेको बताउनुभयो। सरकारले G2G प्रक्रिया मार्फत 60,000 मेट्रिक टन मल खरिद गर्ने निर्णय गरिसकेको उल्लेख गर्दै उहाँले समयमै मल उपलब्ध गराउन निर्देशन दिनुभयो। सार्वजनिक खरिद ऐनको व्यवस्था अनुसार विगतमा जस्तै 29 दिनभित्रै द्रुत गतिमा मल खरिद प्रक्रिया सम्पन्न गर्न किन नसकिने भनी उहाँले व्यवस्थापनमाथि प्रश्न उठाउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राईले प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराएर जवाफदेही बनाउन सभामुख समक्ष जोरदार माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले नियमावली बमोजिम प्रधानमन्त्रीको उपस्थिति सुनिश्चित गर्न सभामुखलाई आग्रह गर्नुभयो। लामो समयदेखि प्रधानमन्त्रीको उपस्थितिको माग गर्दा समेत प्रभावकारी रुलिङ हुन नसकेकोमा असन्तुष्टि जनाउँदै उहाँले सदनको गरिमा कायम राख्न ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष राईले प्रधानमन्त्रीलाई संसदमा ल्याउन नसके नियमावलीको प्रयोग गरी आफूलाई सदनबाट निष्कासन गर्न सभामुखलाई खुला चुनौती दिनुभयो। नियमको पालना नहुँदा सदनको मर्यादामा गम्भीर आँच पुगेको टिप्पणी गर्दै उहाँले प्रधानमन्त्रीलाई बोलाउन वा आफूलाई निष्कासन गर्न माग गर्नुभयो।
नेपाली कांग्रेसका सचेतक निष्कल राईले इलामका चिया तथा दुग्धजन्य उद्योगहरूले उचित बजारीकरण र भुक्तानीको अभाव झेल्नु परेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। इलाममा 15 भन्दा बढी चिया र 150 भन्दा बढी छुर्पी उद्योग सञ्चालनमा रहे पनि किसानले प्रतिफल नपाएको उहाँले बताउनुभयो। दुग्ध विकास संस्थानले किसानको 3.5 महिनादेखिको करिब 50 करोड रुपियाँ भुक्तानी रोकेको आरोप लगाउँदै राईले किसानको दैनिक जनजीवन प्रभावित भएको उल्लेख गर्नुभयो। लामो समयसम्म रकम नपाउँदा व्यावसायिक पशुपालन गरिरहेका किसानलाई बैंकको किस्ता तिर्न र पशु आहार खरिद गर्न धौधौ परेकाले रोकिएको रकम तत्काल उपलब्ध गराउन उहाँले माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद अनुष्का श्रेष्ठले सडकमा गुड्ने अत्यधिक भारवाहक सवारी साधनको तीव्र गतिका कारण सर्वसाधारणको ज्यान जोखिममा परेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले ललितपुरको कार्यविनायक नक्कु सडक खण्डमा भएको दुर्घटनाको उदाहरण दिँदै जीर्ण अवस्था, खिएका टायर र खराब ब्रेक भएका हेभी सवारीहरू तीव्र गतिमा गुड्दा सुरक्षा चुनौती बढेको बताउनुभयो। सामान्यतया प्रति घण्टा 30 किलोमिटर गति तोकिएका स्थानमा यस्ता सवारीहरू 80 किलोमिटरको गतिमा दौडिने गरेको उहाँले उल्लेख गर्नुभयो। ट्राफिक प्रहरीको सचेतना कार्य सकारात्मक रहेको भन्दै उहाँले तीव्र गतिका सवारी साधनलाई तत्काल नियन्त्रण गरी सडक सुरक्षा कायम गर्न माग गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीकी सांसद राजेन्द्र लक्ष्मी गैरीले सरकारले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित निजी उद्योगहरू बन्द गरे मुलुकमा ठूलो बेरोजगारी बढ्ने चेतावनी दिनुभएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले स्वास्थ्य क्षेत्रका 50 भन्दा बढी निजी उद्योग बन्द गर्ने तयारी भइरहेको चर्चाप्रति आपत्ति जनाउँदै सरकारको नीतिमाथि गम्भीर प्रश्न उठाउनुभयो। यस्ता उद्योग बन्द हुँदा दशौं हजार नागरिक बेरोजगार हुने र वर्तमान व्यवस्थामाथि नै प्रश्न खडा हुने उहाँको तर्क छ। पुराना दलहरूले जनताको घाँस, बाँस र कपासका लागि ठूलो सङ्घर्ष गरेको स्मरण गराउँदै उहाँले विपन्न तथा मध्यम वर्गलाई प्राथमिकता दिन र आपसी संवाद मार्फत समस्या समाधान गर्न सरकार समक्ष माग गर्नुभयो। नेपाली कांग्रेसका सांसद जगत तिमिल्सिनाले त्रिभुवन विश्वविद्यालयमा 2065 सालपछि नियुक्त प्राध्यापक तथा कर्मचारीहरू 45 दिनदेखि आन्दोलनरत रहँदा समेत सरकारले चासो नदिएको भन्दै आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले विश्वविद्यालयमा नवप्रवर्तन, खोज तथा अनुसन्धानमा सक्रिय हुनुपर्ने प्राध्यापकहरू लामो समयसम्म धरना बस्नुमा पर्ने अवस्था आउनु दुखद भएको बताउनुभयो। प्राध्यापकहरूको आन्दोलनका कारण विश्वविद्यालयको अध्ययन अध्यापन कार्य पूर्ण रूपमा प्रभावित भएको उल्लेख गर्दै उहाँले सरकारको उदासीनताप्रति कडा आलोचना गर्नुभयो। सांसद तिमिल्सिनाले राष्ट्रिय सभाका अध्यक्ष मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै आन्दोलनरत पक्षका मागहरू तत्काल सम्बोधन गरेर शैक्षिक वातावरण सहज बनाउन माग गर्नुभएको छ। विपक्षी दलका सांसदहरूले सरकारले ल्याएको चलचित्र सम्बन्धी विधेयक संघीयता अनुकूल नभएको र चलचित्र क्षेत्रलाई नियन्त्रण गर्ने मनसाय राखेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली कांग्रेसकी सांसद रेखा कुमारी यादवले चलचित्र सम्बन्धी नीति, मापदण्ड र इजाजतको अधिकार केन्द्रमै राखेर प्रदेशलाई केवल टिकट वितरणमा सीमित गरी संघीयताको मर्म विपरीत विधेयक ल्याइएको आरोप लगाउनुभयो। नेकपा एमालेकी सांसद पद्मकुमारी अर्यालले सामाजिक सहिष्णुता भड्काउने प्रवृत्तिलाई निरुत्साहित गर्दै सांस्कृतिक योगदानका आधारमा चलचित्रलाई सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टीले राज्यको अनावश्यक नियन्त्रणभन्दा भाषा, संस्कृति र कलाकारिताको संरक्षण, प्रोत्साहन तथा खुकुलो कानून आवश्यक रहेको औल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले नयाँ संसद भवनमा प्रयोग गरिएका कुर्सीहरू कुन देशको काठबाट बनेका हुन् भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले नेपालमा काठको पर्याप्त सम्भावना हुँदाहुँदै पनि वार्षिक अरबौं रुपियाँको काठजन्य सामग्री आयात भइरहेको प्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। स्वदेशी उत्पादन बढाउन राज्यको नीति स्पष्ट हुनुपर्नेमा जोड दिँदै उहाँले देशभित्रकै काठ निकाल्न सरकारी फाइल रोकिने तर विदेशी काठ भित्र्याउन भने सजिलै एलसी खुल्ने अवस्था रहेको भन्दै आपत्ति जनाउनुभयो। प्राकृतिक स्रोतको सही सदुपयोग गरेर परनिर्भरता अन्त्य गर्नुपर्ने उल्लेख गर्दै उहाँले यसको सुरुवात नयाँ संसद भवनबाटै हुनुपर्ने माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले हिन्दूहरूको मन्दिरमा आगो लगाउने सार्वजनिक धम्की दिने व्यक्तिमाथि तत्काल कानूनी कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उहाँले एउटा समूहले पत्रकार सम्मेलन गरेर मन्दिर जलाउने धम्की दिँदा समेत सरकार मौन बसेको प्रति गम्भीर प्रश्न उठाउनुभयो। शाहीले धार्मिक स्थलमा आगो लगाउने वा तोडफोडको धम्की दिने कार्य नेपालको संविधान र मुलुकी अपराध संहिता विपरीत भएको उल्लेख गर्नुभयो। गृहमन्त्रीको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्रीलाई सम्बोधन गर्दै उहाँले दोषीलाई तत्काल पक्राउ गर्न अपिल गर्नुभयो। नेपाल धार्मिक सहिष्णुताको देश भएकाले आस्था र संस्कृतिमाथि धावा बोल्ने प्रयास स्वीकार्य नहुने उहाँको तर्क छ। राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनलाई लिएर अभियन्ता रक्षा बमले सरकारको कडा आलोचना गर्नुभएको छ। सरकारले प्रतिवेदनको आडमा लोकतन्त्र पक्षधरहरूलाई तारो बनाउन खोजेको भन्दै उहाँले गम्भीर आपत्ति जनाउनुभयो। सामाजिक सञ्जाल मार्फत धारणा राख्दै बमले राजनीतिक कित्ताबाजी मिलाउन बयान र प्रारम्भिक सोधखोज बिनै नाम राखेर आन्दोलनको अपराधीकरण गर्ने काम बन्द गर्न चेतावनी दिनुभयो। स्वतःस्फूर्त रूपमा राष्ट्रिय व्यथिति विरुद्ध सडकमा उत्रेका युवाहरूलाई हिंसात्मक गतिविधिमा संलग्नहरूसँग तुलना गर्नु स्वीकार्य नहुने उहाँको तर्क छ। पूर्व प्रधानमन्त्री सुशीला कार्की र पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल जस्ता सम्मानित व्यक्तिहरूको नाम जोड्नु राज्यको राजनीतिक प्रतिशोध र दाउपेच मात्र भएको उहाँले आरोप लगाउनुभयो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अघिल्ला सरकारका विकास कार्यक्रमलाई निरन्तरता दिनु वर्तमान सरकारको दायित्व भएको बताउनु भएको छ। प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै उहाँले नीति तथा कार्यक्रममा छुटेका विषय आगामी बजेटमा समेटिने स्पष्ट पार्नुभयो। प्रदेश सरकारको लगानीले भुइँतहमा सकारात्मक परिणाम दिएको उल्लेख गर्दै उहाँले चालु आर्थिक वर्षमा प्रदेशको कुल ग्राहस्थ उत्पादन 9 खर्ब 36 अर्ब पुग्ने अनुमान गरिएको जानकारी दिनुभयो। हालसम्म पूर्वाधार, खानेपानी, कृषि, स्वास्थ्य र शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति भएको दावी गर्दै मुख्यमन्त्री आचार्यले आगामी बजेटमा आयोजना बैंकमा समावेश योजना मात्र समेटिने र विकास बजेट छर्ने प्रवृत्तिको पूर्ण अन्त्य गरिने दृढता व्यक्त गर्नुभयो। सरकारले 8वटा विश्वविद्यालयमा रिक्त उपकुलपति पदका लागि योग्य 218 उम्मेद्वारको नामावली स्वीकृत गरेको छ। उपकुलपति छनौट तथा सिफारिस समितिले नयाँ एकीकृत कार्यविधि अनुसार प्राप्त आवेदनहरू स्वीकृत गर्दै नामावली सार्वजनिक गरेको हो। सबैभन्दा जेठो त्रिभुवन विश्वविद्यालयमा 43 जनाको उच्च प्रतिस्पर्धा रहेको छ भने समग्र सूचीमा 5 जना महिला उम्मेद्वार छन्। पोखरामा 33, पूर्वाञ्चलमा 31, राजर्षि जनकमा 23, मध्यपश्चिममा 19, सुदूरपश्चिममा 18, कृषि तथा वनमा 13 र लुम्बिनी बौद्ध विश्वविद्यालयमा 7 जना प्रतिस्पर्धी छन्। खुला प्रतिस्पर्धा र मेरिटका आधारमा छनौट गर्न लागि यी उम्मेद्वारले अब सोचपत्र र कार्ययोजना प्रस्तुत गर्नुपर्नेछ। नवलपरासीको देवचुली 17 झरही खोला स्थित पूर्व पश्चिम राजमार्गमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा नेपाली सेनाका जवान दिनेश गिरीको मृत्यु भएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। नारायणगढबाट कावासोतीतर्फ आउँदै गरेको बाप्र 2016 प 9618 नम्बरको मोटरसाइकल र विपरीत दिशाको लुप्र 01011 प 9991 नम्बरको मोटरसाइकल ठोकिँदा यो दुर्घटना भएको हो। दुर्घटनामा पल्टिएका गिरीलाई पछाडिबाट आउँदै गरेको ट्रकले ठक्कर दिएको थियो। घाइतेहरू रोहन पन्थी, अमृत आचार्य र सैनिक जवान डम्बर बहादुर माझीको उपचार भइरहेको प्रहरी उपरीक्षक युवराज खड्काले बताउनुभयो। प्रहरीको नक्कली परिचयपत्र देखाएर व्यवसायी तथा स्थानीयलाई धाकधम्की दिएको आरोपमा काठमाडौँको गौरीघाटबाट एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा रामेछापको लिखु तामाकोशी गाउँपालिका 3 घर भई हाल कागेश्वरी मनोहरा 9 बस्ने 34 वर्षीय आशिष सुनवार हुनुहुन्छ। आरोपी सुनवारले आफू केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहायक हलदार भएको दावी गर्दै चाबहिल क्षेत्रका होटल व्यवसायीलाई त्रसित बनाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताउनुभयो। बुधबार पक्राउ परेका उनीमाथि प्रहरी वृत्त गौशालाले थप कानुनी अनुसन्धान गरिरहेको छ। काठमाडौँमा जारी काबा महिला भलिबल च्याम्पियनसिपमा बंगलादेश विरुद्ध 3-1 को पुनरागमन जित निकाल्दै माल्दिभ्सले 7औं स्थान हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राखेप कबडहलमा पहिलो सेट 25-17 ले गुमाएको माल्दिभ्सले उत्कृष्ट पुनरागमन गर्दै बाँकी सेट 25-11, 25-17, 25-12 ले जित्यो। प्रतियोगितामा माल्दिभ्सको यो पहिलो जित हो भने बंगलादेश जितविहीन रह्यो। अर्को खेलमा श्रीलङ्कालाई हराउँदै किर्गिस्तान पाँचौं भयो। बिहिबार हुने सेमिफाइनलमा भारत र काजाकिस्तान तथा साँझ 5 बजे घरेलु टोली नेपाल र साबिक विजेता इरान बीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँ महानगरपालिकाले खेलकुद विकास तथा प्रवर्धनका लागि बुधबार विभिन्न खेल सङ्घहरूसँग प्रतियोगिता सञ्चालन गर्ने सम्झौता गरेको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलको उपस्थितिमा नेपाल पौडी सङ्घ, काठमाडौँ जिल्ला ब्याडमिन्टन सङ्घ र बागमती प्रदेश क्रिकेट सङ्घसँग यो सम्झौता भएको हो। यस अन्तर्गत मेयर कप पौडी, वडा स्तरीय ब्याडमिन्टन र T20 PL Singh cup cricket प्रतियोगिता सञ्चालन गरिनेछ। सामाजिक विकास समिति संयोजक रामकुमार केसीले महानगरभित्र लुकेका प्रतिभा पहिचान गर्न र युवालाई खेलतर्फ आकर्षित गर्न स्थानीय तहबाटै खेलकुद संरचना बलियो बनाइने बताउनुभयो। उत्तर कोरियाले नयाँ कम तौलको बहुउद्देश्य प्रक्षेपण प्रणाली तथा मल्टिपल ट्याक्टिकल क्रुज मिसाइल हतियार प्रणालीको परीक्षण गरेको छ। बुधबार गरिएको उक्त परीक्षणको निरीक्षण उत्तर कोरियाली नेता किम जोङ उनले गर्नुभएको हो। दक्षिण कोरियाका अनुसार ती मिसाइलहरू पश्चिमी तटबाट प्रहार भई करिब 80 किलोमिटरसम्म उडेका थिए। सैन्य विश्लेषकहरूका अनुसार उत्तर कोरियाले आफ्नो आर्टिलरी र छोटो दूरीका क्षेप्यास्त्रहरूलाई अझ बढी घातक, सटिक र आधुनिक बनाउन यो परीक्षण गरेको हो। नेता किमले यसलाई सैन्य शक्तिको ठूलो प्राविधिक प्रगति भन्नुभएको छ। इजरायलको दक्षिण र पूर्वी लेबनानमा गरेको पछिल्लो आक्रमणमा बालबालिकासहित कम्तीमा 31 जनाको मृत्यु भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हिजबुल्लाह विरुद्ध सैन्य कारवाही तीव्र पार्ने घोषणा गरे लगत्तै यो आक्रमण गरिएको हो। इजरायली सेनाले हिजबुल्लाहका 100 भन्दा बढी लक्ष्य लडाकुलाई निशाना बनाएको दावी गरेको छ। गत सोमबार नेतान्याहुले हिजबुल्लाहमाथि थप दबाव बढाउन सैन्य आक्रमण बढाउने आदेश दिएका थिए। अमेरिकाको मध्यस्थतामा इजरायल र लेबनान बीच युद्धविराम गराइएको भए पनि दुवै पक्षले यसलाई पटक पटक उल्लङ्घन गर्दै आएका छन्। आजका लागि अन्तिम समाचार। इरान विरुद्ध जारी सैन्य अभियानका कारण अमेरिकी रक्षा मन्त्रालय पेन्टागन आर्थिक दबावमा परेको छ। नियमित तालिम र मर्मत कार्यमा कठिनाई भएपछि सैन्य नेतृत्वको काङ्ग्रेससँग थप बजेट मागेको छ। नौसेना प्रमुख डेरिल काउडलले अपरेसन एपिक्युरीको खर्च सन् 2026 को बजेटमा नहुँदा सैन्य गतिविधि प्रभावित भएको बताउनुभयो। आर्मोड क्रप्सको परीक्षण बजेट पनि 29 करोड 20 लाख डलरले घटाएको छ। कार्यवाहक वित्त प्रमुख जुल्स जे हस्टका अनुसार युद्धको लागत 29 अर्ब डलर पुगेको छ भने कुल खर्च 50 अर्ब डलरसम्म पुग्ने अनुमान गरिएको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।